आसक्ति कम गर्नु। त्यो गृहस्थी भनेको शब्द थाहा छ तपाईँलाई?
परिवारमा सँगै बस्ने गृहस्थी।
गृह भनेको घर भयो है। घर भनेको नेपाली शब्द र पाली शब्दमा मात्र छ, संस्कृतमा घर भनेको छैन, त्यसलाई गृह भन्छ, पाली भाषामा गह भन्छ है। गृहस्थी भनेको घरमा स्थिर भएर बस्ने, काम गरेर बस्नेलाई गृहस्थायी हुन्छ नि, गृहस्थी भयो नि। त्यो गृहस्थीको घरमा बस्ने। किन घरमा बस्नु पर्यो? त्यो गहको अर्को अर्थ छ। अर्को अर्थ के होला? गह भनेको अर्को अर्थ छ, थाहा छ तपाईँहरूलाई? काका? आँखा होइन। गह भनेको ग्रह दशा, थाहा छ कि थाहा छैन? ग्रह दशा भन्दा के अरे थाहा भयो। घरमा बस्नु भनेको जन्जाल हुन्छ नि त्यहाँ, छ कि छैन? त्यो ग्रह दशाबाट मुक्त हुनुको लागि भिक्षु बन्नु भनेको। भिक्षु पनि अर्थ अर्को हुन्छ। भिक्षालाई देख्नेलाई भिक्षु भन्छ अहिले है। भिक्षाटन जाने, भिक्षाटन जाने भनेको भिक्षा माग्न जाने, तर वास्तवमा त्यो अर्थ होइन। वास्तवमा भिक्षुको अर्थ भयं इखतीति भिक्षु भन्छ, भयलाई देख्नेलाई भिक्षु भन्छ। के को भय? संसारको भय। हामीले संसार दुःखमय छ, कष्टकर छ। अब हामी गृहस्थीमा ग्रह दशाहरू हुन्छ नि, किन हुन्छ? ल तपाईँहरूलाई थाहा छ। हामीसँग दुईटा खुट्टा भयो भने त्यसलाई मान्छे भन्छ है, दुईटा खुट्टा। चौपाया भयो भने के भन्छ? के भन्छ? पशु है। विवाह गर्यो भने कतिवटा खुट्टा हुन्छ? कतिवटा हुन्छ? ल च्यापच्याप भन्नु पर्यो।
आठ।
चारवटा।
चारवटा।
चारवटा। चारवटा खुट्टा भयो भने के भन्ने?
पशु।
ए नभन, रिसाउँछ सबैले।
माकुरा।
मगर पशु।
चारवटा, आठ।
विवाह गर्दा कतिवटा खुट्टा भनेको होइन।
चारवटा।
ल कहाँ दुईटा?
विवाह।
विवाह गरिसकेपछि कतिवटा खुट्टा हुन्छ? ल कसले भन्न सक्छ? चारवटा होइन।
विवाह कति कति हो?
कति कति होइन, मनन गर्नु पर्यो। विवाह गर्दा कतिवटा खुट्टा? चारवटा होइन। तर हाम्रो साधारण ज्ञानमा चारवटा खुट्टा हुन्छ नि, स्वास्नीको दुईटा, आफ्नो दुईटा है।
चारवटा।
होइन, चारवटा कहाँ हुन्छ? पशु भनेको छैन अहिलेसम्म। तिनवटा खुट्टा हुन्छ विवाह गर्दा। किन तिनवटा खुट्टा हुन्छ? दुईटा चिज बाँधिरहेको हुन्छ कि, लोग्नेको एउटा, स्वास्नीको बाँधिसकेको, बन्धनमा फस्यो त्यो, अनि दुईटा खुट्टा हुन्छ। अनि लोग्ने कहाँ कहाँ गयो भने अहिले त मोबाइलको जमाना, तिमी कहाँ छस् भन्छ है। अनि विवाह गर्ने बित्तिकै तरुणै छ तर बुढा बुढी भन्छ। ल के भएको? बुढाबुढी भनेको वृद्ध वृद्धा होइन, होइन? के त्यस्तो शब्द प्रयोग गरेको? मेरो बुढा भन्छ है, मेरो बुढी भन्छ। बुढाबुढी नै भएको छैन नि। किन हाम्रो नेपालमा त्यो शब्द प्रयोग गर्छ? ल तिनवटा कुरा बाँध्दा त्यो उम्कन सक्दैन भनेको, जहाँ बसे पनि चिन्ता हुन्छ है। लोग्ने घरमा आएन भने त्यो बाँध्यो अरे, बन्धन भयो। अनि स्वास्नी घरमा आयो भने एउटा ठुलो ह्यामर समातेर बसिरहेको छ होला है, कहाँ गएको एक रात। अनि लोग्ने एक रात बाहिर बस्यो भने के हुन्छ? गडबड हुन्छ कि हुँदैन? भयो नि त्यहाँ। त्यसकारण त्यो त्यहाँ एउटा बन्धन आयो है।
बन्धनले बाँध्यो भनेको विवाह गर्दाखेरि। अनि हाम्रो समाजमा के हुन्छ भने एक परिवारसँग अर्को परिवारको बन्धन पनि छ। त्यो विवाह गर्दा अर्कै अर्कै छुट्टै परिवार हुन्छ। अनि एउटा छोरा जन्मियो भने कतिवटा खुट्टा हुन्छ?
6
होइन,
5वटा।
5वटा पनि होइन, 4वटा हुन्छ। 4वटा कसरी? 3वटा बाँध्ने नि, एउटा एउटा बाँध्ने नि,
4।
4वटा भयो है खुट्टा। पहिला त्यो हिसाब गर्नुपर्छ, एउटा बाँध्ने कि यो बिचको ठुलो भएर आउँछ कि बिचको त्यो खुट्टा 3वटाको एउटा हुन्छ, अनि एउटा एउटा 4वटा भयो है। अब त्यति बेलादेखि त्यसको जीवन, व्यवहारिक जीवन पशु समान हुन्छ। साँच्चै हो, कमाउनु पर्यो, खुवाउनु पर्यो, पर्छ परेन पर्यो नि। अर्को दुईटा छोरा भयो भने, छोराछोरी भयो भने 6वटा, 6वटा हो। अरू दुईटा थप्यो भने 6वटा हो। 6वटा खुट्टा कसको हुन्छ? झिङ्गाको
झिङ्गाको
होइन, झिङ्गाको खुट्टा हुन्छ,
झिङ्गाको खुट्टा 6वटा।
6वटा हुन्छ। अनि झिङ्गामा के खोज्छ? के खोज्छ? कस्ती फोहोर खोज्छ। जीवन त्यस्तो व्यस्त हुन्छ कि कुशल गर्ने भन्दा भन्दै अकुशलमा फस्दै जान्छ। खुवाउनु पर्यो नि तिनीहरू, होइन? कमाएको पैसा पुग्दैन नि, पुग्छ? पुग्दैन। अहिलेको जमाना पुग्दैन। पहिले त कृषि व्यवसाय गर्ने भएर 10 जना पनि जमाउन सक्छ, केही मतलब छैन। अनि फेरि दुईटा खुट्टा थपियो भने कति हुन्छ? 8वटा। 8वटा खुट्टा कसको हुन्छ?
गङ्गटो।
गङ्गेटो, माकुरा, माकुरा, माकुराको जाल झिङ्गाको काल भनेको थाहा छ कि छैन?
गङ्गटो।
सुनेको छ कि छैन? माकुराको जाल झिङ्गाको काल। उसलाई एउटा जाल बुन्छ कि यो कुना कुनामा, घरको कुनामा जाल बुन्दा बुन्दै के हुन्छ भन्दाखेरि त्यो आमाले पेट बोक्दा त्यो सानो सानो माकुराहरू झर्छ नि, अनि आमा के हुन्छ? मर्छ, खोक्रो हुन्छ नि, भित्रभित्र खान्छ। हाम्रो जीवनमा पनि त्यही भइरहेको, त्यही भइरहेको घटनाक्रम त्यही हुन्छ। चिन्ता लिनु पर्यो, उनीहरूलाई राम्रोसँग बढाउनु पर्यो, धेरै समस्या छ। त्यो भन्दा पनि हामी गृहस्थी छोडेर एकान्त जीवन बिताएर एक्लै बस्नु भनेको राम्रो हो कि होइन? आनन्द हुन्छ कि हुँदैन? आनन्द हुन्छ है, साँच्चै आनन्द हुन्छ। यो सुख भनेको गृहस्थीहरूको सुख पनि छ, प्रव्रजितहरूको सुख पनि छ, त्यसलाई नकार्न सक्दैन। गृहस्थी हुँदा पनि धन सम्पत्ति छ, आफ्नो परिवार आफूले भने जस्तै ठिक छ, सम्मान गर्छ भने ठिक छ, तर त्यहाँ धेरै चिन्ता लिनुपर्छ गृहस्थी जीवनमा। सबैले चिन्ता लिनुपर्छ, त्यो नलिकन सक्दै सक्दैन। के हुन्छ भोलि, के हुन्छ भन्ने थाहा छ, ठेगाना छ?
थाहा छैन।
हाम्रो परिवारलाई भोलि के हुन्छ भन्ने ठेगाना छ? छैन। सबै सुख मात्र आउँछ भने पनि ठेगाना छैन, तर वास्तवमा धेरै जसो दुःख मात्र आउँछ। यो जीवनको यात्रामा भगवान बुद्धले भन्नुभएको शिक्षा अनुसार दुःखमय छ भन्छ। जति पैसा कमाए पनि दुःखै छ। तर हामी के भ्रममा पर्छौँ भने पैसा धेरै हुँदा सुख छ भन्छ। नेवारीमा एउटा भन्ने चलन छ, धेबा फुकं भ्वं, मनु फुकं ध्वं।
कसरी भन्नु, पैसा सबै कागज रे, मान्छे सबै स्याल रे, हो कि होइन? अब इन्डियाले के गर्यो, पहिले 500को 1000को चलेन, सबै हार्ट एट्याक भएर संसारमा गयो है। कति गयो थाहा छ तपाईँहरूलाई?
धेरै गयो।
बर्मामा पनि यस्तो भएको थियो एकचोटि, यो सबै पैसा ब्यान भयो, ल के भयो, के हुन्छ ल? त्यो कागज मात्र हो नि, हो कि होइन? अनि चित्तमा के होला, सन्ताप हुन्छ कि हुँदैन?
हुन्छ।
बर्मामा त्यही भएर धेरै उद्योगपतिहरू सखा भयो, कसै बिख खायो, कसै झुन्डिएर मर्यो, कसै त हाम फालेर मर्यो। निम्त्यायो कि निम्त्याएन? बाहिरको धन सम्पत्तिले दुःख निम्त्यायो कि निम्त्याएन? निम्त्यायो है। त्यो बुझ्नुपर्ने हो। त्यो हाम्रो घर गृहस्थ प्रव्रजितको अर्थ बुझाउनु खोजेको, किन हामी निष्कासित हुनु पर्यो, घरबाट बाहिरिनु पर्यो। त्यसलाई घरबाट बाहिर आउनेलाई त्यो त्याग्ने के, हामी खकार छ नि, ठु गर्दा फेरि त्यो खानु मन लाग्छ कि मन लाग्दैन?
ल।
किन?
फोर।
त्यसै त्याग गर्नुपर्छ। त्यो गर्यो भने मात्र मानसिक सुख पाउँछ, फेरि पाउँदैन, फेरि लोभ लालचमा फस्छ। प्रव्रजित मात्र भनेर पनि हुँदैन, प्रव्रजित मात्र भनेर त्यो त्याग भावना हुनुपर्छ। अब एउटा शब्द भनौँ न हामी, त्यागीको स्वभाव लोभी छ भन्दाखेरि त्यो मेल खान्छ कि मेल खाँदैन? मिल्छ कि मिल्दैन? किन नमिलेको? हेर्दा त्यागी छ, तर उसको मनमा के छ? लोभ छ। त्यो मिल्यो कि मिलेन? त्यो भनेको हिउँदमा हिमालयमा गएर पङ्खा हम्काउनु जस्तो छ कि छैन? भयो कि भएन? हामी प्रव्रजित हुँदा पनि त्यस्तो बानी पनि हुनसक्छ, त्यो साँच्चै हो। त्यो बिस्तार बिस्तारै नजानिकन, चाहे त्यो धन सम्पत्तिको होस्, चाहे त्यो यश कीर्तिको होस्, कुनैको पद लोभी हुन्छ है, प्रतिष्ठा लोभी हुन्छ, ऐश्वर्यको लोभी हुन्छ, पैसा मात्र होइन, कुनै कुनै सरसामानको लोभी हुन्छ। त्यो त्यागीमा गन्दैन, त्यो सबै त्याग्नुपर्छ। त्यो प्रव्रजित हुँदाखेरि त्याग्न सके मात्र उसलाई साँच्चैको त्यागी भन्छ। अनि उहाँहरूले दिएको दानको पुण्य धेरै हुन्छ। जति जति त्यागी हुन्छ उति उति धेरै बढ्छ, जति जति लोभी हुन्छ त्यति त्यति खतम हुन्छ। साँच्चै हो। यदि धनी हुनु छ भने के हुनु पर्यो? त्याग भावना हुनु पर्यो। हाम्रो देशमा सबै ठुला ठुला मान्छेहरूमा त्याग भावना भएको भए हामी कहाँ पुगिसक्यो होला? बिना त्याग भावनालाई कोही पनि विकास हुँदैन, उन्नति हुन असम्भव हुन्छ, हो कि होइन? सबै थुपारेर, एकजना थुपारेर के गर्ने? त्यो मरेर जान लान सक्छ कि सक्दैन? सक्दैन है। अस्ति एकजना करोडपतिको मान्छे, उसको परिवार मर्यो, मसँग पैसा साट्न आयो, भन्थे तपाईँसँग चान्चुन पैसा छ कि छैन भने। चान्चुन पैसा किन होला, किन चाहियो? खुद्रा चाहियो अरे, खुद्रा। अनि मैले सोद्धाखेरि त्यो मरेको मान्छेको मुखमा पैसा गाड्नको लागि हो। त्यो नेवारहरूको चलन छ है, पैसा यहाँ छ कि छैन? तपाईँहरूको छ कि छैन? सुन पनि राख्छ, कुनैले त्यो मर्दाखेरि पैसा राख्छ नि। अब उसलाई खुवायो, त्यो पनि धेरै धनी मान्छे, उसलाई 1000को नोट राख्न इच्छा आएन, त्यो चान्चुनै चाहिने, त्यो काम नलाग्ने है। एक बन्डल बन्डल नोट दिए भइहाल्यो नि, 1-2 लाख, करोडौँ सम्पत्ति भएको मान्छेले त्यो चान्चुन पैसा दिनु कस्तो मूर्ख है। ठिक छ कि छैन?
छैन।
छैन है। कमसेकम 5-10 लाख त राख्नु पर्यो नि, मुखमा आ गरेर घुसाउनु पर्यो नि,
पर्छ। घुसाउनु पर्छ।
पऱ्यो कि परेन?
पर्छ।
ल परिवारको माया छ कि छैन? मर्दा के दिएर पठाउने? चान्चुने पैसा
पैसा
भयो। मिल्यो कि मिलेन?
मिल्दैन।
खतम छ है हाम्रो संस्कार, छ कि छैन? किन त्यसो गरेको? उसले कमाएको पैसा हो, करोडौँ पैसा छ, फेरि उसलाई खुवाउने मरणासन मृत्यु पश्चात के भयो? चान्चुन पैसा। त्यो पनि उसले लिन सक्दैन। त्यो मुर्दा जलाउनेहरूलाई के भन्छ? गुठियारहरूले के सुन्छ कि छैन भनेर त्यो सबै निकाल्छ। खतम भयो, भयो भएन?
भयो।
यस्तो जीवन छ, साँच्चै हो त्यो। हाम्रो जीवनमा घटना हुने, हामी मर्ने बित्तिकै नेवारहरू, हाम्रो तामाङ यहाँ बस्नेहरूको त्यो माथि राख्दैन उहाँलाई, कहाँ राख्छ? सास छोड्ने बित्तिकै
तल छेलीमा।
तल्लो तल्लामा है।
छेली। छेली।
फेरि त्यो ओछ्यान पनि छैन, खाट पनि छैन, कहाँ कहाँ
छैन।
पराल
थन्काउँछ? परालमा। पराल मात्र राखेर कहाँ पुग्छ र? अर्को एउटा के राख्छ? पेटमा के राख्छ?
होसिया।
हँसिया। हँसियाको अगाडि के घुसाउँछ?
सियो।
सियो।
सियो छैन,
सियो।
सियो छैन, कुनै कुनैमा सियो पनि घुसाउँछ है।
त्यही
जिमितै। सियो।
यो हँसिया राख्छ
माथि चाहिँ
हँसियामा सियोमा जमिन।
पहिला त। अनि त्यो बोक्ने, मुर्दा बोक्नेमा एउटा तरवार राख्छ। किन किन तरवार राख्छ? खुकुरी तरवार किन राखेको होला? उठेर हान्ने, ड्याममा हान्ने, काट्ने, के उठेर आयो भने।
टुक्रा।
कुनै कुनै व्यक्तिहरू बेहोस भएर मरेको हुन्छ, त्यो भए पनि त्यो बाहिर ल्याइसकेपछि हुँदैन, काट्नु नै पर्छ। ल आफ्नो परिवारलाई के गर्ने? खतम पार्ने है। कुनै कुनै हिउँदमा त्यो चिसो भएर मूर्छा हुन्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छ है।
चिप्ले हो भने
कुनै कुनै त्यो पेट बोकेको आइमाईहरू पनि त्यो चिसोले बच्चा जन्माउँदा बेहोस भएर त्यो जल्न लगाउँछ।
बेहोस।
अनि त्यहाँ त्यो दाउराको माथि राख्दा त्यो उठेर आउँछ, फेरि मार्छ।
त्यस्तो सुनेको छ।
त्यो भएको पनि छ के, त्यो भइरहेको पनि छ त्यो।
कालीमाटी एकचोटि भएको थियो।
मैले पनि त्यो मेरो जीवनमा पनि थाहा भयो।
मेरो आफैले
त्यस्तो हुन्छ। चिसो हुँदाखेरि त्यो हामीले त्यो सत्कार गर्दैन भनेको हाम्रो जीवनको मूल्य छ
छैन।
जेरो है, शून्य शून्य भयो। त्यसकारण यो दुःखमय छ संसार भनेको, सुखमय। तपाईँले जति कमाए पनि पुग्दैन। हामी किन कमाउनु पर्यो? छोराछोरीको लागि हो कि होइन?
लागे।
अनि ठुलो ठुलो मान्छेहरूलाई सात पुस्ताको लागि कमाउँछ अहिले। बुद्धिमान छ कि मूर्ख छ?
मूर्ख।
मूर्ख है। किन मूर्ख भयो?
अब पैसा धेरै कमाएर कामै लाग्दैन, जति कमाए पनि कमायो भन्दैन भन्दैन।
छोराछोरीहरूले हामी माया हुन्छ, छोराछोरीप्रति माया हुन्छ, मैले जति कमाएको हाम्रो छोराछोरीको लागि भन्छ। तर छोराछोरीले हामीले फिर्ता दिने भनेको तपाईँहरूले 100 रुपियाँ दियो भने त्यसको 20 रुपियाँ मात्र आउँछ, त्यो पनि आउन सम्भव छैन। एउटा दुईटा गुणीहरूले मात्र दिन्छ 20 रुपियाँ मात्र। 100 लगानी गरेर घाटो कति भयो? 80 भयो। हो, साँच्चै हो। तपाईँहरूले अहिले क्यालकुलेट गर्नुहोस्, त्यस्तै हुन्छ सबै। कुनै 20 रुपियाँ पनि आउँदैन, जेरो जेरो हुन्छ।
हामीले जति दिन्छौँ नि त्यसको 20 रुपियाँ होइन, 2 रुपियाँ, 2 रुपियाँ।
2 रुपियाँ 2 रुपियाँ भन्नुभयो भन्थे।
अहिलेको जमानामा 2 रुपियाँसम्म रिटर्न आउँछ अरे, फर्किन्छ। त्यो ब्याज स्याज केही छैन। तपाईँ याद गर्नुपर्ने, किनभने मेरो बाजेले पनि त्यो पहिले पैसा कमाएको थियो, अनि पहिलेको त्यो सानो सानो पाल परेको पैसा छ, अनि छोराछोरीको हातमा पर्दाखेरि गाली गर्यो, कस्तो उसले लुकाएर राखेको के, मर्दा पनि भनेर गए।
चाप्ने।
त्यति बेला त ठुलो हो नि त्यो पनि जाँड खाने केमा, क्याम्पोमा, सोमा सोमा। त्यति बेला त्यो जग्गा जमिन किनिरहेको कति होला त। अनि परिवारले थाहा पाइसक्यो, ए मूर्खै रहेछ भन्छ। ल के गर्नु भयो, जन्मभरि कमाएर राखेको खाली भएन। त्यसकारण हामीले त्यो माया मोहमा फस्नु भनेको बेकार हो। बेकार मात्र होइन, धिकार पनि हो कि, धिकार पनि हो। हामीले गृहस्थी जीवनको जति पनि सुख भन्छौँ नि, त्यो वास्तवमा बुद्धको सिद्धान्त अनुसार त्यो बाटोको लम्बाइ थाहा छ है। हाम्रो गृहस्थी जीवनमा बाटोको जति लम्बाइ छ त्यति मात्र सुख मिल्छ। अनि चौडाइ नै कति छ? बाटोको चौडाइ कति होला? ए होइन, उल्टो भयो। चौडाइ जतिको मात्र सुख छ, लम्बाइ जतिको दुःख छ अरे। ल के गर्ने? तपाईँहरूले सुनेको छ, लम्बाइ चौडाइ गडबड भयो। लम्बाइ जतिको के दुःख, दुःख। बाटोको लम्बाइ जतिको हाम्रो गृहस्थी जीवनमा हुन्छ नि, दुःखै दुःख हुन्छ। अनि सुख भनेको चौडाइ जतिको, त्यो बाटोसँग तुलना गरेको त्यो साँच्चै हुन्छ, साँच्चै भइरहेको हुन्छ।
छोटो।
तपाईँहरूले भोगिरहेका छ, अहिले पनि भोगिरहेका छ। त्यसकारण केही दिनको लागि भए पनि हामी यहाँ प्रव्रजित भएर बुद्धको शिक्षा मनन गर्न सक्यौँ भने एकदम राम्रो हो। त्यसको एकान्तको विमुक्ति रस भन्छ त्यो, त्यसले छोयो कि हाम्रो मन कहिले पनि गडबडी हुँदैन। तर नेपालमा के छ भन्दाखेरि ठुला ठुला देवताहरू छ कि छैन? छ कि छैन? प्रभावकारी छ कि छैन? छ है। शक्तिशाली छ है देवताहरू। नेपालमा कति देवता छ? 33 कोटी भने, कोटी भने करोड। जनसङ्ख्या कति छ?
थोरै छ।
3 करोड हो। 3 करोड मान्छेलाई 33 कोटी देवतालाई रक्षा गर्नुपर्ने। एकजनाले कति पुग्यो? 11 जना, होइन? हो कि होइन? कसरी रक्षा गर्ने? घाँटी समातेर कि कान समातेर कि कसरी रक्षा गर्ने? ल, अनि देवताहरू कसले बनाउँछ?
मान्छे।
म शक्तिशाली भन्छ, फेरि मान्छेले बनाउँछ, कस्तो उल्टो है। देवताहरू शक्तिशाली भनेको होइन, आफ्नो मूर्ति आफ्नो ड्याममा बनाउन सक्दैन, सक्छ कि सक्दैन? विचार गर्न तपाईँहरूलाई। शक्तिशाली भर्खरै भनेको होइन। अनि त्यसलाई मूर्ति मात्र बनाएर पुग्दैन, ढोग्नुपर्छ कि पर्दैन?
पर्छ।
पूजा गर्नुपर्छ कि पर्दैन? त्यो पनि अक्षता चढाउँछ है। आफूले खाने कति? आधा माना। देवतालाई कति दिने?
अलि
त्यो 3वटा औँलाले 2-3 गेरा है। हामीले बनाउने के मूर्ति पनि आफैले कल्पना गरेर बनाउने, अनि हामीले खुवाउनु पर्ने।
बनाउने पर्ने।
फेरि हामी भन्छौँ कि देवताहरू शक्तिशाली छन्। के भएको होला? ड्याम ड्याम ढोग्न जान्छ। म शक्तिशाली देवता भएको भए मलाई ढोग्ने बित्तिकै तपाईँहरूलाई बोरा का बोरा के चाहिन्छ ट्याप ट्याप दिन्छु कि। साँच्चै हो।
साँच्चै हो, ल साँच्चै दिने, म शक्तिशाली भएको एकचोटि ढोग्यो कि उसो मेरो भक्त भयो नि, होइन? दिनु पर्यो कि परेन? उसलाई जति चाहियो लाखौँ लाख चाहियो भने ल ल ल मलाई ढोग्न आउने, दिनु पर्यो कि परेन?
पर्छ।
साँच्चै हो? बुझ्छ कि बुझ्दैन मलाई भनेको कुरा? बुझ्नुहुन्छ कि हुँदैन? बुझ्छ है? मेरो भक्त भयो नि, उसलाई जे चाहियो ल, सुन चाहियो कि ए बोराका बोरा सुन ल, हिरा मोती चाहियो कि ल ल, दिनु पर्यो कि परेन? पर्छ है। पायो कि पाएन?
पाएन नि।
अर्काको आश भोगै बास। त्यो भयो नि, हो कि होइन? तपाईँहरूले बुझ्नु पर्यो, यथार्थ सत्य तथ्यलाई नजानिकन त्यो काल्पनिकमा भ्रमित भएर फस्यो भने गयो के, केही हुँदैन, केही हुँदैन। हुन्छ। हामी पैसाको लागि कसलाई पूजा गर्छौँ? लक्ष्मीलाई। कति पैसा दियो?
एक पैसा पनि दिँदैन।
एक पैसा पनि दिएन। ल के भयो? धेरै विद्वान हुनको लागि कसलाई ढोग्नु पर्यो?
सरस्वती।
कति शिक्षा दियो?
कहाँ दिन्छ? आफै पढ्ने हो।
आफै पढ्नु पर्ने। ल बर्बाद। चाइनिजहरू त्यो कुनै देवता छैन, तिनीहरूको पैसा टन्नै छ। खैरेहरू पैसा टन्न छ, देवता छैन है, मान्दैन, एउटा मात्र छ उनीहरूको, त्यो पनि काल्पनिक हो कि। अरबियनहरू, त्यसकारण हामी नेपालीहरू करोडपतिसम्म हुन सक्छ, करोड 10 करोड अर्ब, अरबपति हुनलाई अरबमा जानुपर्छ, खरबपति हुनलाई खैरे हुनुपर्छ। खबाट आएको होइन त्यो, खैरेहरू मात्र खरबपति छ। साँच्चै हो, विश्वको त्यो सङ्ख्या तुलना गर्दा सबभन्दा धनी कहाँ छ? अमेरिकामा छ। किन हामी त्यतिका 33 कोटी देवताहरू भएको ठाउँमा गरिबी छ? किन भयो? त्यो विचार्ने कुरा हो कि होइन? सोच्नुपर्ने कुरा हो कि होइन? त्यस्तो ज्ञान सिक्नको लागि हामी बुद्धको उपदेश सुन्नुपर्छ, त्यसको मनन गर्नुपर्छ, धारण गर्नुपर्छ। त्यो सके मात्र त्यो अन्धविश्वासमा फस्दैन। हुने नहुने कुराहरूमा फसेर के काम हुने? मिल्छ? हामी आस्था भन्छौँ, आस्था भन्छौँ, आस्था मात्र आश भनेको आश, आश गरेर सबै हुने भए मलाई भगवान् बुद्धले एकचोटि ढोक्दा 1 रुपियाँ दियो भने म 1000 चोटि ढोक्छु। साँच्चै हो।
हो नि, हो नि।
उहाँले दिन्छ?
दिँदैन।
दिँदैन, दिँदैन। उहाँले मार्ग मात्र बताउनु, तिमीले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यसो गर्यो भने यो हुन्छ, उसो गर्यो भने ऊ हुन्छ, त्यति मात्र सिकाउनुहुन्छ उहाँ। जाने त हामी अब भगवान् बुद्धले खाएर मेरो पेट भर्छ कि भर्दैन?
भर्दैन।
किन नभरेको? भक्तलाई दिनु पर्यो नि, होइन? पेट भरिदिनु पर्यो नि। दिन्छ? दिन्छ कि दिँदैन? किन नदिएको?
छैन।
छैन है। तर उहाँको हामी बुद्धलाई त्यो गर्ने हो कि उहाँको शिक्षा अनुसार हाम्रो व्यवहारिक जीवनमा उतार्न सक्यो भने मात्र हामीलाई फाइदै फाइदा हुन्छ। साँच्चै हो, धेरै फाइदा हुन्छ। त्यो मात्र हो हाम्रो टार्गेट भनेको। उहाँसँग अमूल्य धन सम्पत्ति छ, अमूल्य रत्न छ, त्यो खोटाल्न नजाने, त्यो मात्र लिन सक्यो भने हाम्रो जीवन सुखमय हुन्छ। हामी किन गरिब हुन्छ? त्यो कारण छ। किन धनी हुन्छ? त्यसको पनि कारण छ। बिना कारणले हुँदैन। गरिब हुनुको पनि कारण छ, धनी हुनुको पनि कारण छ, माथि गएर तल ड्याममा खस्नेहरूको पनि कारण छ। अनि तलबाट माथि उक्ल्नेहरूको पनि कारण छ। जहिले पनि माथि माथि बसिरहनेको कारण पनि छ। जहिले पनि तलै तलैमा मात्र हुन्छ, त्यसको पनि कारण छ। भगवान बुद्धले त्यो भन्नुभएको छ। यो कुइरीहरूले के गर्छ भन्दा एउटा डाउन डाउन टु अप, तलबाट माथि जाने एक प्रकारको मान्छे हुन्छ है। अनि माथिबाट ड्यामै खस्ने, लड्ने दुई प्रकार भयो। अनि जहिले पनि माथि माथि नै हुने रहने तीन प्रकार भयो। जहिले पनि तल तल मात्र हुन्छ जीवन। उहाँले यस्तो सूत्र हो देखाउनुहुन्छ। त्यो कसरी हुन्छ भनेर हामीले खोज तलास गर्नुपर्छ। उहाँले व्याख्या गर्नु भएको छ, वर्णन गर्नुभएको। जीवनलाई उत्थान गर्न, उन्नति गर्न, विकास गर्न तपाईँहरूको जीवन यो चारवटामा के मनपर्छ? माथि माथि बस्ने कि तल तलै, कि त तलबाट माथि जाने, कि माथिबाट ड्याममा खस्ने?
माथि नै जानुपर्छ।
अहिले त हाम्रो जीवन हेर्दा त तलमा छौँ हामी। हाम्रो त्यो अनुहारले थाहा हुन्छ कि हामी सङ्घर्ष गर्नु पर्यो, कमाउनु पर्यो, होइन, खानु पर्यो, हातमुख जोड्नु पर्यो। तर अहिले हाम्रो जीवन त्यति सुखमय छैन, किनभने हाम्रो अनुहारको एक्सप्रेसले हामीले बताउँछ, यो प्रभावले हामीले त्यो जान्न सक्छौँ, त्यो अनुहारले थाहा हुन्छ कि मान्छेलाई। हामी मानौँ न तल भयो, अब हाम्रो उद्देश्य के हो भन्दा माथि जाने, होइन? माथि जाने नेताहरू जस्तै खुट्टा टानाटान गर्ने होइन के, त्यो त्यस्तो तालले त्यो माथि जाँदैन, त्यो क्षणिक केही समयको लागि मात्र हुन्छ। तर आध्यात्मिक रूपमा त्यो सुख सुविधा पाउन सक्दैन, सम्भवै हुँदैन। तर बुद्धको बाटोमा लाग्यौँ भने हामी बिना कष्टले माथि जान सक्छौँ। जान मन लाग्छ कि लाग्दैन? के गर्दा हामी माथि बिना निर्धक्क साथ, बिना विघ्न बाधा रहित माथि जान सक्छौँ? यो 10 वर्षको टाइम चाहिन्छ। 10 वर्षभित्रमा त्यो देखिन्छ कि त्यो सूत्र प्रयोग गर्नुपर्छ। तपाईँहरूको आँट छ कि छैन? माथि जानु छ भने 10 वर्षभित्रमा आफै देख्छ त्यो, त्यसको परिणामहरू आउँछ। के होला? ल माथि जाने। तपाईँ अरबपति, करोडपति, अरबपति, खरबपति भए पनि एक दिन त्यस्तो दिन आउँछ कि तपाईँ स्वाट खतम हुनु साँच्चै आउँछ। त्यो बुद्धको जुन सिद्धान्तसँग तपाईँ लागेन भने, त्यो अनुसार चलेन भने तपाईँ करोडपति भयो भने त्यो ढ्याममै खस्छ। अब नेपालमा छ कि छैन? पहिले धनी वर्गहरू अपुत सम्भव, अहिले मगन्डी भएका छ कि छैन?
छ।
मरेको पनि छ कि। पहिले गरिबहरू अहिले कहाँ कहाँ पुगेको छ कि छैन?
त्यो पनि छ।
है, कहाँ कहाँ पुगिसक्यो त्यो पनि छ नि। मिडियामा पनि भन्छ नि, के के लाएर आउने कहाँ कहाँ पुगिसक्यो भन्छ है, छ कि छैन? छ नि। त्यो पहिले गरिब थियो, तर अहिले बदलिसक्यो। पहिले जस्ताको त्यस्तै भइरहेकाहरू पनि छ। पहिले माथिकाहरू माथि नै छन्, तलकाहरू तलै नै छन्, केही विकास भएको देखाइँदैन। कुन यो चार व्यक्तिहरूमा कुन मनपर्छ? तलबाट माथि जाने है। तर हाम्रो जीवन त्यो भयो त्यो भएन। तर हाम्रो इच्छा भनेको माथि माथि नै बसिरहने हो। त्यसलाई आर्य पुद्गल भन्छ भगवान बुद्धले, अर्य पुद्गल। आर्य पुद्गलहरू जहिले पनि त्यो बेलुन जस्तो हो, त्यो हावा भरेको, त्यसलाई जति पानीमा दबाए पनि स्वाट्ट अर्को ठाउँमा माथि आउँछ।
माथि
किन आएको त्यो? किन माथि आउँछ?
हल्को भएर।
हल्को भए, हल्का होइन, जति दबाए पनि त्यो उताबाट त्यो छोड्ने बित्तिकै माथि नै आउँछ।
त्यो हलुका शब्दको तपाईँहरूलाई याद गर्नुपर्छ। जुन हलुका भन्छ नि, त्यो हलुका हुनुपर्छ। मानसिक रूपमा पनि तनावग्रस्त हुनु हुँदैन है जीवनमा। जे होस् होस्, हल्का जीवनयापन गर्ने, आनन्दपूर्वक जीवनयापन गर्ने, त्यस्तो तरिका कहिले हुन्छ त? ल कहिले हुन्छ? हाम्रो जीवन हलुका हुन्छ कहिले हुन्छ? कहिले? अहिले त गरौँ छ, भारी छ है, खर्पन्न बोक्दा पनि भारी जस्तो छ, चिन्तामा ग्रसित छौँ, शोक सन्ताप छ, यो पुगेन ऊ पुगेन भनेको हाम्रो मनमा छ। के गर्ने? त्यो त भार हो नि, हो कि होइन? भारी हो नि त्यो। त्यो मानसिक रूपमा हामी भारी बोकिरहेको, त्यसलाई अलग राख्नु पर्यो, छोड्नु पर्यो, भारी बिसाउनु पर्यो। त्यो बिसाउनुको लागि भगवान बुद्धले तीनवटा मात्र कारण भन्नुभएको छ। त्यो तीनवटा गरे पुग्छ, केही चाहिँदैन। तीनवटा कुरा त गर्न सक्छ होइन? के के होला ल? तपाईँहरूले बोलिसकेको भनिसकेको तीनवटा मात्र कारण छ। तपाईँ माथि जानु छ भने यो तीनवटा नगरिकन सम्भवै हुँदैन,
शील समाधि प्रज्ञा हो।
होइन? त्यो त धेरै माथिको भयो, त्यो त दुःखबाट छुटकारा पाउनु भयो,
माथि दान शील समाधि, दान शील समाधि।
त्यो पनि होइन। दान दियो भने त धनी हुने हो।
लोभ दोष मोह।
राग द्वेष मोह नै।
हाम्रो नेपालीहरू धेरै जसो पूजा गर्नु पनि आउँदैन, 5 रुपियाँ 1 रुपियाँ चढाएर करोडौँ माग्छ। देवता पनि भागाभाग हुन्छ, यो ठट्रो छ, यो एकदम लोभी छ। चढाउने 1 रुपियाँ, माग्ने कति? करोडौँ करोडौँ। अनि सबै परिवारको निरोगी बनाइदिनु पर्ने डाक्टर हो त्यो, कतिको सुई लिनुपर्ने होला, ड्याममा ड्याम हाने, आँखामै हान्नुपर्छ जस्तो छ है, मुखमा पनि पर्छ पर्दैन। चढाउने 1 रुपियाँ माग्ने त्यो कति मगन्ने हो। त्यो थाईहरूले त्यसो माग्ने, उनीहरूको माग्ने प्रवृत्ति एकदम राम्रो छ। कसरी हो कमाएको? उनीहरू नाचमा पनि छ, यस्तो गर्छ है, उनीहरूको हात, केटीहरू नाच्दा यस्तो गर्छ, अनि छोटा यस्तो, मैले कमाएको 3 रुपियाँ भए पनि 5 रुपियाँ बाहिर दिन सकोस्। ए उनीहरूको प्रार्थना हाम्रो ठ्याक्कै उल्टो छ नेपालको। नेपालमा धेरै माग्ने,
दिने थोरै,
दिने थोरै, उनीहरू त्यसो होइन, थोरै कमाउने धेरै दिने, मैले दिन सकोस् भनेको।
कमाउने धेरै,
त्यो विचारधारा फरक भयो कि भएन?
भएछ।
तर दिनलाई के चाहियो? पैसा चाहियो नि, होइन?
कमाउनु पर्यो।
कमाउनु पर्यो, त्यो आफै धनी हुने भयो। त्यो हामीले आश गरेर आउने होइन कि कुनै पनि आशमा नबिक्नु, भोकै बास मात्र हुन्छ। साँच्चै हो कि त त्यो उखानै हुँदैन, अर्काको आश।
ओके।
यो मान्छेको मनमा छुन्छ नि, होइन? छुन्छ कि छुँदैन? अनि अर्को भन्छ देव भक्ति मन कप्टी भनेको के हो? देवतालाई भक्त गर्ने, मनमा कप्टी। जति पनि देवलाई भक्त गर्छ उनीहरू सबै कप्टी रे।
देखाउने कार्य
त्यो प्रमाणित भएको हो। हामीले बोलिरहेको दिनदिनै, होइन?
हो हो हो।
साँच्चै हो, त्यो साँच्चै हुन्छ। जति जति भक्त देखाउँछ उनी त्यति त्यति नै त्यो मान्छे कप्टी हुन्छ।
कपटी।
कप्टी भयो भने के रोग लाग्छ थाहा छ? थाहा छ कि छैन? मलाई एक दुईजना त्यागी भन्तेहरू छ, उसलाई त्यो रोग लागेको छ। मैले भन्यो कि मलाई त रिस उठिरहेको छ, त्यो भन्न पनि मिलेन कि के गर्नु? त्यो कप्टीले रोग हुने एउटा रोग छ, के हो?
सुकेन।
लोभी,
कप्टी भयो भने एउटा रोग लाग्छ।
मानसिक
मानसिक होइन, मानसिक होइन।
किन?
मान्छे होइन, मान्छे होइन होइन।
मान्छे।
त्यसको सबभन्दा देखा पर्ने कन्स्टिपेसन, दिशा कस्ने रोग।
ए अँ ओ
के के कब्जी।
अँ
त्यो दिशै फाल्न नमान्ने के कप्टी हुँदा हुँदै यो मसल्सहरूलाई थाहा हुन्छ, दिशै फाल्दैन उसले, यति
ए ए
टोइलेट नआउने कि
कप्टी हुन
पापी।
त्यो दिशा सबै जाम हुन्छ। अनि त्यो मात्र होइन, नसाहरू तपाईँ ध्यान नबसेकोले त्यो कुरा थाहा हुँदैन।
अच्छा।
हामीहरू ध्यान बसेको त्यो यथार्थ हो। अनि नसा खुम्चिने रोग कहिलेकाहीँ सुत्दा खुट्टा चल्छ कि चल्दैन?
अँ, चल्छ।
हो, तपाईँमा कप्टी भाव भयो, त्यति केही भएको छ, मनमा दिनुपर्ने ठाउँमा नदिएको छ कि खुट्टा यति च्याट
अँ।
ए अँ
खुम्चिन्छ नि, तन्किन्छ छ कि छैन? त्यसो भएको छ कि छैन?
हुन्छ।
छ भने अब होसियार हुनु पर्यो। अनि प्यारालाइसिस भयो भने के गर्ने? पक्षघात भयो भने के गर्ने? अनि पैसा चढाउनु पर्दैन। कसलाई चढाउने पैसा? डाक्टरहरूलाई। उसले के, पहिले हामी झाँक्री साक्री कहाँ गयो भने एक मोहर एक सुका एक रुपियाँले त्यो निको हुन्छ है।
अँ
अहिले एउटा नारी छुने बित्तिकै कति झार्छ?
800।
800। अनि एउटा सुई दियो भने म निडल त्यो के सियो घुसायो भने कति पैसा?
ओहो।
जान्छ धेरै
अनि यति पोको औषधि खानु पर्यो भने
धेरै।
ओ अहिले त अहिलेको डेप त ठिक छ जस्तो छ है। पहिलालाई हेपेको अहिले आयो के, त्यो तरङ भएर आयो अहिले। त्यो साँच्चै हो। त्यो दिशा कस्ने रोग नहुनु छ भने तपाईँहरूको मन उदारै हुनुपर्छ। जे भए पनि आफूसँग भएको सेयर गर्ने, बाँडेर खाने, त्यस्तो बानी भयो भने तपाईँ धनी पनि हुन्छ। त्यो हामी कुनै बोट बिरुवा रोप्दाखेरि त्यो माटो कसियो भने उम्रिन्छ कि उम्रिँदैन? किन त्यो खन्नु पर्यो?
हलुको गर्नु।
हल्को गर्नु पर्यो, अनि मात्र त्यो उम्रिन्छ कि। त्यो कसेर हुँदैन। यसरी गर्नु र यसरी गर्नु फरक छ कि छैन? कुन आनन्द छ?
खुल्ला।
खुल्लो खुल्लो खुल्ला आनन्द छ नि, रिल्याक्स छ नि। कुहिरेहरूले खैरेहरूले रिल्याक्स भन्छ, ए आनन्द आउँछ। यसरी कस्यो भने मानसिक रूपमा नसा तन्किने रोगका साथ के हुने? दिशा कस्ने रोग हुन्छ। त्यसबाट छुटकारा पाउनु छ भने आफूसँग भएको आफूलाई मन परेको ठाउँमा दिने के, त्यो दियो भने त्यो रोगबाट तपाईँहरू वञ्चित हुन सक्छ। अनि डाक्टरहरूले त्यो कुरा भने पानी धेरै नखाएको भन्छ। अनि कुहिरेहरूलाई सोद्धा पोहोर खाना, गरिबी खाना खाएकोले त्यो हुन्छ, त्यो होइन रहेछ, त्यो होइन। वास्तवमा यथार्थ रूपमा हामीले ध्यानको दृष्टिकोणले आफूलाई अनुभूति गरेर हेऱ्यो भने त्यो होइन रहेछ। तपाईँहरू जानुपर्ने कुरा हो। त्यो बुद्धको शिक्षा एकदम व्यवहारिक छ। मान्छेले तिरस्कार गरिरहेको कारणले आफू त्यसमा अन्यलमा फसेको, भ्रममा फसेको कि। त्यो बुद्धको यति आनन्द आउँछ कि तपाईँ कुनै छैन भनेको हुँदैन कि। त्यसकारण त्यो माथि जानुको लागि भगवान् बुद्धले तिनवटा कुरा भन्नु। एउटा वचन बोली राम्रो हुनु पर्यो,
ए होइन। अँ,
कुरा चित्त दुख्ने कुरा नगर्ने के, अरूलाई चोट लाग्ने, शत्रु भए पनि उसलाई नरम नरम कुरा गर्ने उसले मन पग्लिन्छ।
नरमले कुरा।
त्यो अमेरिकामा एकचोटि त्यो भएको थियो, इन्टरभ्यू लियो, अनि सबै विद्वानहरू त्यो पढे लेखेका मान्छेहरू आयो, जमघट भयो। अनि त्यो उद्योगपतिले एकजना नपढेको केटीलाई लियो। उनीहरू ट्यालेन्ट छ, बुद्धि छ, सबै छ, तर सबभन्दा अशिक्षित व्यक्तिलाई कम्पनीमा उसलाई लियो। किन भन्दा उसको बोली एकदम मिठास छ।
राम्रो।
हो, यो मान्छे आयो भने मेरो कस्टम ग्राहकहरूलाई चोट पुर्याउँदैन। यो लक्ष्मी, हाम्रो देशमा भन्यो भने लक्ष्मी जस्तो हो, सबै आउँछ अरे। ल त्यसमा पढ्नु पर्यो, उसको बोली वचनले त यति। त्यसकारण नेपालमा के भन्छ, बोल्नेको के भन्छ
पिठो
अनि नबोल्नेको
चामल पनि
चामल पनि बिग्रियो। किन भनेको होला त्यो? बोल्न जानु पर्यो नि, बोल्न जानु पर्यो नि।
बोल्न जानु पर्यो, बोल्न जानु पर्यो।
त्यो नचाहे पनि लिन्छ के मान्छे। त्यो वाक शक्ति भनेको हामीले नरम मात्र भन्ने कि हप्काएर गाली गलौजी गरेर त्यो गर्नु हुने कसैले पनि गर्नु हुँदैन, मिठास हुनु।
मिठास हुनु पर्यो, मिठास हुनु पर्यो बोलीमा।
अनि त्यहाँ यति शान्ति वातावरण आउँछ कि सबैले मन पराउँछ। हामीलाई सबैले मन परेपछि हाम्रो तेज बढ्छ कि, अङ्ग्रेजीमा औरा भन्छ। त्यो जहाँ गए पनि उसलाई स्वागत गर्छ, ए यो मिठास बोल्ने, कसैलाई चोट नपुर्याउनु, त्यो त गर्न सक्छ नि होइन।
मिठास।
त्यो नेवारीमा मुटु पिचु के हो भन्छ,
मन हुन्छु।
चिप्लो पार्ने नि, कि त इष्ट राखेर चिप्लो पार्नु पर्यो स्मुथ होइन छोटाहरूलाई है। त्यो गाली गलौजीले केही काम लाग्दैन। त्यो त हामीलाई अलिअलि अभ्यास गर्दै जाने, अलिअलि अभ्यास गर्दै जाने। घरमा ए पहिले मेरो मुख चुचो थियो, अबदेखि म गर्दैन, अबदेखि म मिठो मात्र बोल्छु, सबैलाई मनपर्ने कुरा बोल्छु, त्यति त गर्न सक्यो। त्यो व्यक्ति 33% उसको जीवन उठानतिर लाग्यो, 33%ले। अब कति प्रतिशत बाँकी छ? 67% है, 67%। अर्को के भन्नुभयो, मुख राम्रो, काम पनि राम्रो गर्नु, क्रियाकलाप
क्रियाकलाप, क्रियाकलाप।
सबैलाई सुख हुने, सबैलाई हित हुने, सबैलाई आनन्द पाउने, सकेसम्म अरूले गरे गरोस् नगरे वास्ता नराख्ने, आफूले गर्ने, आफूले गर्ने, आफूलाई पनि हित हुने, अरूलाई पनि हित सुख हुने, त्यतातिर ध्यान दिने कि।
सुख हुने
हामी अरू आफन्तलाई चाहिँ घर परिवारलाई हित हुने, सुख हुने त्यो त गर्न सक्छ नि। अनि साथीभाइहरूलाई, छिमेकीहरूलाई त्यो त गर्न सक्छ नि। त्यस्तो ध्यान नेपालमा छैन कि, त्यो भएर बिग्रिएको। सकेसम्म राम्रो काम कुरा गर्ने, त्यो पनि पुण्य हुन्छ, त्यसको परिणाम यति छ उति छ भने ठेगानै हुँदैन। हामी शक्ति छँदा बलियो छँदा त्यो गरिदिने के, आफ्नो सके किन त्यसै टाइम फाल्ने होइन, समय खेर फाल्ने, त्यो त भएन। अब शक्ति पनि छ अनि हामी जति चल्यो उति बलियो पनि हुन्छ भनेर त्यस्तो मनमा लिनु पर्यो।
लिनु पर्यो।
दुईटा, अब 63 66% उठान हुने भयो है, माथि चढ्ने। अनि अर्को के भयो, अर्को एउटा बाँकी 34% त हुँदैन, 99% हुन्छ, 1% त्यो खलबली हुन्छ। अर्को के गर्नु पर्यो? मनलाई शुद्ध पार्नु, मनलाई परिशुद्ध हुनु पर्यो। मनमा केही त्यस्तो अहिलेका मान्छेहरू कस्तो हुन्छ भने तपाईँहरू सरकारदेखि लिएर सबै हुन्छ, उनले भन्ने एउटा हुन्छ, गर्ने अर्को हुन्छ, मनमा अर्कै राख्छ।
अर्कै
त्यो तिनवटा मेल खाएन कि, त्यो भएर पतन भयो उनीहरू, सबै जनताहरू दुखीमा भएको। त्यो तिनवटा मेल खाएन कि, भन्ने एउटा, गर्ने अर्को, अनि मनमा अर्कै हुन्छ फेरि।
अर्कै।
त्यो तिन त मिलाउनु पऱ्यो कि परेन? त्यो बुद्धको साधारण शिक्षा हो त्यो। हामी प्रवेश हुँदा नै सिकाउने हो त्यो। ओकास द्वार तयनं कत्तं सबं अपराधं खमथ मे भन्ते भनेको यो पाली भाषा भएर तपाईँले नबुझे हुन्छ। त्यो काय वाक चित्त भन्छ है, शुद्ध गर्ने भन्छ, सिद्धियो। वास्तवमा जे कुरा राम्रो बोलेको हो त्यही गरेर देखाउनु पर्छ। अनि मन पनि त्यही राम्रो सन्तोष लिनु पर्यो, आनन्दित हुनु पर्यो। त्यो गर्न सकेको खण्डमा मात्र हामी माथि जान सक्छौँ। त्यो 10 वर्ष कुर्नु पर्दैन। तपाईँहरू नाति नातिनीहरू छोराछोरीले यो कुरा भने पनि हुन्छ कि उनीहरू ए राम्रो हुन्छ। छोराछोरी भन्दा पनि त्यो तिन प्रकारको हुन्छ। एउटा आमा बाबुभन्दा ध्वस्त खत्तम, धिकारको, अनि आमा बाबु सरहको छोराछोरी हुन्छ, अनि आमा बाबुभन्दा माथिको छोराछोरी हुन्छ।
खानाबाट आयो।
त्यो तीन प्रकारको हुन्छ। त्यसकारण हामीले गर्नुपर्ने के हो भन्दाखेरि जुन मनमा राखेको हो त्यो भन्ने। कुनै कुनै मुखमा त बोल्छ मात्र, कराउँछ मात्र, ग्राङ ग्रुङ त्यो मेघ गर्जिन्छ, पानी पर्दैन कि। त्यस्तो मान्छे छ कि छैन? मेघ मात्र गर्जन्छ कि पानी एक थोपा पनि पर्दैन। काम लाग्यो कि लागेन?
नन्या वा मो भन्छ।
फेरि त्यो मेघ गर्जन्दैन, पानी पर्छ। अनि मेघ पनि गर्जन्दैन, पानी पनि पर्दैन। त्यस्तो तालको मान्छेहरू पनि छन्, छ कि छैन? कति बज्यो? मान्छे 8 बजे। मेरो अर्को क्लास पनि छ कि, र तपाईँहरूलाई सोध्नलाई प्रश्न दिनुपर्ने। जे होस्, हामी यस्तो आनन्द माझखण्ड बिहारमा आएर यो तपाईँहरूको सौभाग्य हो। यहाँ भन्तेहरूले तपाईँहरूले सिकाउनुहुन्छ, त्यसको ज्ञान पनि अलिअलि मात्र हाम्रो जीवनमा हामी लगानी गरियो सक्यो भने त्यसको फाइदा अवश्य पनि हुन्छ। हामीले त्यो अनुभूति गरेको छौँ। हामी पनि सानैदेखि 13 वर्षदेखि भन्ते भयो, 13 वर्षको उमेरमा म भएको थिएँ। अहिले 60 वर्ष पुगिसक्यो। त्यो आनन्द अर्कै छ, सुख अर्कै छ। तपाईँले त्यो भन्यो भने तपाईँहरू सबै लालच हुन्छ। त्यो अर्कै एकान्त एक्लैको सुख अर्कै छ। त्यो बन्धनबाट छुटकारा हुने, त्यो आनन्दसँग बिताउन सक्यो भने तपाईँ जहाँ गए पनि केही हुँदैन। त्यसकारण तपाईँहरूले यो अमूल्य समयलाई खेर नफालिकन सकेसम्म भगवान बुद्धले के सिकाउनु भयो, उहाँको उपदेश के हो त, किन अहिलेसम्म विश्वभरि मान्छे उहाँको पछाडि लाग्नुभयो, यहाँ नेपालमा के वास्ता गर्छ, त्यति गर्दैन। तर चाइनामा तपाईँ एउटा बिहारमा 3 दिन घुम्नुपर्छ, 3 दिन लाग्छ एउटा बिहार घुम्नलाई, कति ठुलो होला, फेरि कारमा जानुपर्ने, हिँडेर। अमेरिकामा तपाईँ जानुहोस्, 500 हेक्टर छ एउटा बिहारको जग्गा, एक हेक्टरको 40-50 रोपनी छ, होइन? हाम्रो त यो हाँसा पसल भन्छ,
सानो।
तिनीहरूको एउटा एउटा अचम्म छ। अनि बुद्ध मूर्ति किन तिनीहरू यहाँ नेपालमा जन्मिएको बुद्धलाई किन मान्यो अनि भनेको उहाँको उपदेशले हो, उहाँको उपदेशले हो, फाइदा भयो कि फाइदा लियो। तर हामीले त्यो फाइदा उठाउन सकेको छैन, त्यो कारणले हामी गरिब भयो।
सकेन।
कुइरीहरूले उहाँका उपदेश त्रिपिटक भन्छ, यो सबै अङ्ग्रेजी भाषामा छ, 500 भोल्युम छ। चाइनिजहरूको 500 यति यति मोटो मोटो किताब, 500 भोल्युम ल उनीहरूले छापियो। यो कम्युनिस्ट देश भए पनि अहिले सी जिनपिङले त्यो छापेर सबैले पढ्नु, तर धर्म मान्दैन। तर उनीहरूको धर्म भनेको सरकारी कर्मचारी भयो भने त्यो धर्म मान्दैन। अनि सी जिनपिङलाई जयकार गर्यो भने समात्छ, निन्दा गरे पनि समात्ने, जयकार गर्यो भने समात्ने। यहाँ त हाम्रो नेपालमा त जयकार भयो भने मक्ख हुन्छ है, कस्तो मूर्ख रे, के भयो भयो? किनभने त्यो जयकार गर्नेले त्यसको स्वार्थी हुन्छ। त्यसकारण चाइनामा यो ए ठुलो धेरै उसले धेरै हामीले सहयोग गरे पनि ऊ जयकार गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन, समातिहाल्छ। लेख्नु पर्ने भने लेख्यो भने कि बोल्यो कि पोल्यो, त्यो स्वार्थी नभएकन उसले जयकार गर्दैन कि, हो कि होइन? हामी पनि देवताले जयकार गर्छौँ नि, त्यो जय भइसक्यो अरे होइन? एउटा मगन्तेले राजालाई जयकार गर्नु भनेको मिल्छ?
स्वार्थी।
मिल्दैन कि। आफू मगन्ती भइरहेछ, फेरि मगन्तेको जयकार लिन्छ कि लिँदैन? लिन्छ कि लिँदैन?
म भनौँ न, म करोड अर्बपति भयो, एकजना माग्नेले तपाईँ धनी होस् भन्यो भने मिल्छ?
मिल्दैन।
मिल्छ मिल्दैन? तपाईँहरूले सोच्नुपर्ने हो। त्यो खेर गएको हो कि होइन?
अँ।
काम लाग्छ त्यस्तो? लाग्दैन नि। त्यो विचार गर्नुपर्छ, हामी विवेकशील हुनु पर्यो। जति जति हामी चिन्तन मनन गर्न सक्छौँ त्यसको लागि हामीले भगवान् बुद्धको उपदेश सुन्नु नै पर्छ। आफूलाई मन परे लिने, काम लागे लिने, प्रयोग गर्ने, एक विश्वासै गर्नुपर्छ। विश्वासको ठाउँ चाहिँ बुद्ध धर्म। त्यो जान्नु पर्यो, बुझ्नु पर्यो, त्योबाट अभ्यास गरेर फाइदा उठाउनु पर्यो। त्यो गर्ने मात्र भगवान् बुद्धको शिष्य हुन्छ। जीवनमा सुखमय जीवन बिताउन सक्यो, सुखी हुन सक्यो भने मात्र के हुन्छ? त्यसलाई बुद्धको शिष्य भन्छ। ल, आजलाई यति नै। मेरो अर्को क्लास पनि छ। त्यहाँ
जी।
5 जिल्ला।
म त माथि एकचोटि तपाईँहरू सोध्नु छ भने सोधे पनि हुन्छ। म एकचोटि त्यो खोलेर, विदेशीहरू भएकोले चाइनिजहरू पनि थुप्रै छ ध्यानको क्लास, त्यहाँ त्यो गरेर मात्र आउँछ।
सर नोट
अब नोट भएछ। तपाईँहरू क्वेसन लेखिराख्नु न।
हेलो, भन्तेले उपदेश दिनुभएको बुझ्नु भएछ। यो भन्तेले उपदेश दिएको धेरै राम्रो छ, उपमाबाट दिएको। यसलाई चाहिँ नि धर्मको रूपमा बुझ्नु पर्यो। भन्तेले के उपदेश दिनु पर्यो? पहिला एक नम्बरमा ल भन्नु त, चारवटा कुरा भयो भने के हुन्छ भन्दा